थाईल्याण्ड र कम्बोडिया बीच हजार वर्ष पुरानो दुई शिव मन्दिरलाई लिएर चलिरहेको विवाद सैन्य हमलामा रूपान्तरण भएको छ। बिहिबारबाट दुई देशको सीमा क्षेत्रमा तनाव बढेको छ। कम्बोडियाले सुरिन प्रान्तस्थित आवासीय क्षेत्रमा गोली प्रहार गर्दा एकजनाको मृत्यु र कम्तीमा 3 जना घाइते भएको भन्दै थाई सेनाले कम्बोडियाको भूमिमा हवाई आक्रमण सुरु गरेको छ। शुक्रबार थाईल्याण्डका कार्यवाहक प्रधानमन्त्रीले कम्बोडियासँगको झडप युद्धमा समेत परिणत हुन सक्ने चेतावनी दिएका छन्। यदि अवस्था झन चर्क्यो भने यो युद्धमा परिणत हुन सक्छ। यद्यपि अहिलेसम्म यो झडपमै सीमित छ, उनले समाचार संस्था AAFP सँग भनेका थिए। यसैबीच कम्बोडियाले शुक्रबार संयुक्त राष्ट्र संघसँग तत्काल सैन्य हमला रोक्न माग गरेको छ। युएन सुरक्षा परिषदको आपतकालीन बैठकमा कम्बोडियाका राजदूतले भने हामी शान्ति चाहन्छौँ र वार्ताबाट समाधान निकाल्न चाहन्छौँ। उता थाईल्याण्डले भने अहिले लडाईँ केही सुस्त बनेको र आफू वार्ताका लागि तयार रहेको बताएको छ। थाई विदेश मन्त्रालयले भनेको छ कि यदि कम्बोडियाले चाहेमा हामी मलेसियाको सहयोगमा पनि वार्ता गर्न तयार छौँ। मिडिया रिपोर्ट अनुसार शुक्रबार दुवै देशबीच सीमा क्षेत्रका 12 स्थानमा झडप भएका छन्। यसअघि थाई सरकारले 1 लाख भन्दा बढी मानिसहरू आफ्नो घर छोड्न बाध्य भएको बताएको थियो। अहिलेसम्म थाईल्याण्डतर्फ 15 जनाको मृत्यु भइसकेको छ। ज्यान गुमाउनेमा एकजना सैनिक र 14 जना सर्वसाधारण छन् भने 46 जना घाइते भएका छन्। उता कम्बोडियातर्फ मृतक वा घाइतेको कुनै आधिकारिक संख्या सार्वजनिक भने गरिएको छैन। यद्यपि केही मिडिया रिपोर्टहरूमा एकजनाको मृत्यु भएको दावी गरिएको छ। थाईल्याण्ड र कम्बोडियाको इतिहास लामो समयसम्म खमेर साम्राज्य र सियाम साम्राज्य बीचको टकरावसँग जोडिएको छ। फ्रान्स र बेलायती शासनकालमा पनि दुवै देशबीच सीमामा तनाव थियो। त्यही बेलादेखि प्रिह विहार र ता मुएन थोम मन्दिरहरू वरपरको भूभागको स्वामित्वबारे कानुनी र राजनीतिक विवाद लगातार चलिरहेको थियो। सन् 1907मा जब कम्बोडिया फ्रान्सको अधीनमा रहेको बेला दुवै देशबीच 817 किलोमिटर लामो सीमारेखा कोरिएको थियो। थाईल्याण्डले यसको विरोध गर्यो, किनभने नक्सामा प्रिह विहार मन्दिर कम्बोडियाको भूभागमा देखाइएको थियो। उता ता मुएन थोम मन्दिर थाईल्याण्डमा देखाइएको थियो, जबकि कम्बोडियाले यसलाई आफ्नो मन्दिर मान्दछ। ता मुएन थोम मन्दिर दुवै देशको सीमाको त्यस्तो भूभागमा पर्छ जुन स्पष्ट रूपमा निर्धारण भएको छैन। त्यसैले दुई देशले यसमा आफ्नो दावी गर्दै आएका छन्। यो थाईल्याण्डतिर अवस्थित भए पनि कम्बोडियाले आफ्नै ऐतिहासिक हिस्सा रहेको दावी गर्छ, किनभने यो खमेर साम्राज्यको समयमा निर्माण गरिएको थियो। खमेर साम्राज्य कम्बोडियाको एक शक्तिशाली र प्रभावशाली सभ्यता थियो, जुन 9औं शताब्दीदेखि 15औं शताब्दीसम्म कायम थियो। उक्त साम्राज्यले कम्बोडियासँग लाओस, थाईल्याण्ड र भियतनामका विभिन्न भागहरूमा शासन गरेको थियो। उता थाईल्याण्डले भने मन्दिर कम्बोडियाको हुन सक्ने भए पनि त्यस वरपरको जमिन थाईल्याण्डकै हो। दुवै देशको सेनाहरू यो मन्दिर वरिपरि नियमित रूपमा गस्ती गर्छन्, त्यसैले यहाँ अक्सर झडपहरू हुने गर्छन्। यसपटकको झडप पनि यही मन्दिरको वरपर भएको हो। दुवै देशबीच विवाद चर्किएपछि 15 जुनमा थाईल्याण्डकी प्रधानमन्त्री पेटोङटान सिनावात्राले कम्बोडियाका नेता हुसेनसँग फोनमा वार्ता गरेकी थिइन्। वार्ताका क्रममा उनले थाई सेनाका कमान्डरको आलोचना गरेकी थिइन्। थाईल्याण्डमा सेनाको ठूलो प्रभाव रहेकोले यसलाई गम्भीर रूपमा लिइयो। उक्त संवादमा उनले कम्बोडियाका शक्तिशाली पूर्व प्रधानमन्त्री हुन सेनलाई काका भनेर सम्बोधन गरेको अडियो बाहिरिएको थियो। सम्बोधनमा उनले तपाईलाई चाहिने केही भए म मिलाउँछु समेत भनेकी थिइन्। करिब 4 दशकपछि कम्बोडियामा शासन गरेका हुन सेन अझै पनि त्यहाँ प्रभावशाली मानिन्छन्। उनी थाई सिनावात्रा परिवारका पुराना मित्र समेत मानिन्छन्। यो वार्ता लिक भएपछि देशभर आक्रोश फैलियो। त्यसपछि अदालतले प्रधानमन्त्रीलाई पदबाट नै हटाइदियो। यद्यपि पेटोङटानले माफी माग्दै आफ्नो टिप्पणी विवाद सुल्झाउने उद्देश्य केन्द्रित रहेको बताइन्, तर त्यसको कुनै असर भने परेन। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया आफ्नो विचार तल कमेन्टमा लेख्न नबिर्सिनुहोला र साथै भिडियो मन पर्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।